विशेष यो विनय दाजुको पहलमा चाहिँ अब विशेष अब गाउँठाउँमा अब अहिले जुन यो महामारी फैलिरहेको छ त्यसलाई चाहिँ अब मान्छेको अब विशेष स्वास्थ्य अनि ज्यानको जुन एउटा त्यसलाई चाहिँ हेरेर सुरक्षा कसरी गर्नुपर्ने भनेर चाहिँ अब विनय दाजुकै पहलमा चाहिँ यो आज यो बजार पुल बजार सेनिटाइज भइरहेछ। विशेष यो एकखेप यो दबाई छर्किसकेपछि यो दबाईले चाहिँ मोटामोटी 28 देखि 32 दिन हैन सम्म चाहिँ अब तपाईँको एकदमै त्यसले चाहिँ सुरक्षा अब दिन्छ भन्ने चाहिँ अब हामीलाई अब विशेष अब याद भइरहेको छ अहिलेसम्म।
हजुर।
विशेष अब अहिले हामीले हेरिरहेको छौँ अब दार्जिलिङ पहाडमा अब ग्राउन्ड लेभलमा आएर विशेष अनित थापा जिटिए चेयरम्यान साथै हाम्रो अब अहिले विनय दाजु उहाँहरूले चाहिँ एकदमै बेसी अब मान्छेको सुरक्षालाई ध्यान दिएर खटिरहनु भएको छ, देखिरहेको छौँ हामीले। र विशेष म चाहिँ अब उहाँहरूलाई चाहिँ अब पुलबजारवासीको तर्फबाट चाहिँ एकदम हृदयबाट धन्यवाद आभार प्रकट गर्दछु है। उहाँहरूले विशेष अरूले भन्दा पनि विशेष उहाँहरूले मात्रै सोचेको जस्तो लाग्छ कि मलाई चाहिँ पहाडमा चाहिँ।
अरू भन्दाखेरि तपाईँ चाहिँ कसलाई भन्नुहुँदैछ
विशेष अब अन्य पार्टीहरू पनि हेरिरहेको छौँ हामीले, खै त्यस्तो अहिलेसम्म त देखेको छुइनँ मैले त्यति विघ्न त है। अब मिडियामा पनि हेरिरहन्छौँ हामी, त्यस्तो उनीहरू लागि परेको चाहिँ देखेको छुइनँ यो विषय लिएर चाहिँ। एकदम यसमा त अहिले त पार्टीको कुरै छैन नि, तपाईँको अब सबै सम्पूर्ण भएको नभएको सबै पार्टीहरू आएर यो बिमारीलाई चाहिँ महामारीलाई चाहिँ रोकथाममा कसरी लाग्नुपर्ने उहाँहरू चाहिँ आएर चिन्तन मनन गर्नुपर्छ क्या यो विषय लिएर चाहिँ।
महामारीमा?
अब म जिटिएको हाम्रो जो अध्यक्षज्यू हुनुहुन्छ है, हाम्रो अनित थापा हुनुहुन्छ, विनय तामाङ हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा आजको दिनमा हाम्रो गाउँलाई सेनिटाइज गरियो र यसले अब हाम्रो गाउँलाई धेरै अब फाइदा हुन्छ भन्ने म आशा राखिरहेको छु है। र उहाँहरूलाई अब यति नै हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ कुन चाहिँ संस्थाको हुनुहुन्छ?
हामी चाहिँ यङ पुल बजारको संस्थाको
यङ पुल बजारबाट चाहिँ उसलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
र यङ पुल बजारको थ्रुबाट चाहिँ म उहाँलाई thank you दिन चाहन्छु र उहाँलाई म यो पनि भन्न चाहन्छु है, भविष्यमा पनि यदि कुनै अब यस्तै कार्यहरूमा यदि उहाँलाई अब फिजिकल हेल्प चाहिन्छ भने हामी सदैव साथ दिनेछौँ भन्ने चाहिँ मेरो एउटा सानो उयो छ।
यो हाम्रो जिटिएबाट विनय दाजुले पठाइदिनु भएको।
विनय दाजुले पठाउनु भयो। तपाईँ मर्चेन्ट एसोसिएसनको एउटा प्रेसिडेन्टको हैसियतले विनय दाजुलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँलाई। उहाँले सोचेर अस्ति जो उहाँ डिग्री कलेजको भिजिटमा आउनु भएको थियो, उहाँले आफै गेज गर्नुभयो कि हस्पिटलमा सेनिटाइजर भएको छैन, त्यहाँ ब्लिचिङ हाल्दो रहेछ भनेर त उहाँले भन्नुभयो कि म पठाइदिन्छु, त्यो तपाईँहरूले छर भनेर, र आज यो छर्ने काम हुँदैछ।
आज कहाँ कहाँसम्म बाँडे छर्यो भनेर अलिकति तपाईँले जानकारी अनुसार
यो फर्स्ट हस्पिटलमा गरियो, त्यसपछि पुलबजार, चेनपुरी गरेर अहिले बिजनबारीमा गरेर जम्मा 100 लिटर उहाँले पठाउनु भएको छ, प्लस मास्कहरू पनि पठाउनु भएको छ उहाँले।
तपाईँहरूले। हजुर, यसको मेरिट डिमेरिट के छ अलिकति तपाईँलाई केही ज्ञान छ?
यसको चाहिँ त भयङ्कर राम्रो रहेछ। यसको गुणवत्ता चाहिँ 32 दिनसम्म एकपल्ट गरेपछि 32 दिनसम्म काम गर्दो रहेछ यसले। यति धेरै धेरै धन्यवाद। सँगै हिमाली च्यानललाई पनि धेरै धेरै धन्यवाद। बिचराहरूले यस्तो परिस्थितिमा पनि बाहिर निक्लेर कभर गरिरहेछ। सबैलाई मुरी मुरी धन्यवाद।
विनय दाजु हाम्रो जिटिए ऊ हुनुहुन्छ, उहाँलाई धन्यवाद बाँड्नुभयो सबैजनालाई हो। उहाँले सबै ग्राउन्ड लेभलमा यसरी सेनिटाइजर छर्किनुपर्छ भनेर उहाँले नै पहल गरेर यो छर्किनु लाउनु हुँदैछ। धेरै धेरै धन्यवाद छ यो काम गरिदिएकोमा। यो महामारीमा यसरी पुरा पूर्ण सहयोग पुग्छ। सँगसँग लागि पर्नु भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँ आफै खटेर सँगसँग सेनिटाइजर गराउनु हुँदैछ।
हुन्छ हुन्छ, तल लगिदिन्छु। नानीहरू खेल्नेहरू छ।